तिमी छौ र धरती छ, घाम जुन आकाश छ। तिमी छौ र धरती छ, घाम जुन आकाश छ, ढुङ्गा माटो वन पाखा मैले फेर्ने बतास छ। तिमी छौ र धरती छ, घाम जुन आकाश छ, ढुङ्गा माटो वन पाखा मैले फेर्ने बतास छ। उमेश आचार्यको यो रचनाको शेरको साथ म कार्यक्रमको ढोका खोल्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई म कार्यक्रम सञ्चालक भगियारको न्यानो नमस्कार टक्राउन चाहन्छु। Right now you are listening to Bhutanese Voice of Launceston from City Power Radio 103.7 megahertz. साथीहरू, तपाईँहरूको आवाज बोल्ने यो भुटनिज भोइसमा हामीले सधैँ तपाईँहरूको नै विभिन्न माध्यमबाट आवाजहरू प्रस्तुत गरिरहेका छौँ। हामी सधैँ नै विभिन्न सेगमेन्टलाई यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। तर आज विशेष अघिल्लो साता चाहिँ कार्यक्रमलाई प्रस्तुत गर्न खोजिरहेको छु मैले, किनकि आज पनि मैले हाम्रो कम्युनिटीको एकजना विशेष व्यक्तिसँग भलाकुसारी गर्दै यहाँ लिएर आएको छु। त्योभन्दा पहिला यो रेडियो कहाँबाट सुन्न सकिन्छ भन्ने माध्यमलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरूले भुटनिज भोइस सिटी पावर रेडियो 103.7 मेगाहर्जबाट हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न सक्नुहुनेछ। त्यसै गरी इन्टरनेट एक्सेसबाट पनि www.citypowerradio.com मा लगइन गरी सुन्न सक्नुहुनेछ। यसै गरी रेकर्डेड प्रोग्राम भने फेसबुक र युट्युब अनि bctn.org.au बाट पनि सुन्न सक्नुहुनेछ। श्रोता साथीहरू, आजको कार्यक्रमको बारेमा जानकारी गरौँ। आज पनि म एक कम्युनिटीको विशेष व्यक्तिसँग भलाकुसारी गर्दैछु। उहाँ हुनुहुन्छ गगन न्यौपाने, जो कम्युनिटीका पब्लिक अफिसर हुनुहुन्छ। उहाँसँग मैले भोट सम्बन्धी रहेर भलाकुसारी गरेको छु। सम्मको कुराकानी तपाईँले केही छिनमा सुन्न सक्नुहुनेछ। यहाँलाई थाहा नै थियो होला, गत साता मैले एडिलेडमा हुने सक्कर टुर्नामेन्टमा रहेर कुरा गरेको थिएँ टिम म्यानेजर घाना आचार्यसँग। त्यो कुरा पनि कतै काहीँ कतै छुन्छ, किनकि यो कम्युनिटीले के गर्दैछ, कसो गर्दैछ भन्ने विषयमा पनि उहाँले पक्कै पनि खुलाउनुहुन्छ होला आज गगन न्यौपानेजीले। तर कार्यक्रम सुरु गरौँ एउटा सुमधुर साङ्गीतिक कोसेलीबाट, जसमा आवाज रहेको छ सबिन राईको सम्झनाहरूलाई अँगाल्दै। सो स्वीकार्नुहोस् अहिले क्रममा कार्यक्रमको ढोका खोल्नका लागि यो साङ्गीतिक कोसेली तपाईँ र सम्पूर्ण श्रोताहरूको लागि। After that I will be back with public officer Gagan Neupane. So stay tuning City Power Radio 103.7 megahertz.
सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु, के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु। मरुए पनि तिमी कहिले नरुनु, उसको अँगालोमा बाँधी हरपल हाँसिरहनु। त्यस्तै भयो मैले माया लाउन जानिन, मेरा सारा खुसी तिमीलाई दिन कहिले सकिन। त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। ठिकै हो तिम्रा हरेक इच्छा पुर्याउन सक्दिनथे, तिमीले माग्यौ भने चन्द्रमा सामु ल्याउन सक्दिनथे। सेतो कफन ओढिदिँदा म तिमी बेहुली भइदिनु, मेरो लास बोकी लाँदा तिमी डोली चढिदिनु। यो जन्ममा तिमी मेरो होइनौ रहेछ, खुसी थिए हाँसिदिँदा हाँसो मेरो होइन रहेछ।
सकिन। त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। Yeah. Oh no. गएर नजिक माया दिन सकिन, चाहेर पनि तिमीलाई भुल्न सकिन। मन रोए पनि यो देखाउन सकिन, नयन रसे पनि आँसु झार्न सकिन। त्यसैले होला मै रुनु पर्यो अन्त्यमा।
अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ Bhutanese Voice of Launceston on City Park FM 103.7 megahertz। हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न नभुल्नुहोला।
श्रोता साथीहरू, यो सुमधुर नेपाली साङ्गीतिक कोसेलीपछि फेरि पनि सम्पूर्ण तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु र अघि मैले भने चाहिँ आजको अतिथिसँगको कुराकानी म अगाडि बढाउन चाहन्छु र आजको अतिथि हुनुहुन्छ Bhutanese Community of Tasmania North इन्कर्पोरेटका पब्लिक अफिसर श्री गगन न्यौपाने। उहाँसँगको कुराकानी अब क्रममा। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम गगन न्यौपाने।
हाल के गर्दै हुनुहुन्छ?
हाल म यो हाम्रो भुटनिस कम्युनिटीमा पब्लिक अफिसरको रूपमा रहेर काम गर्दैछु, साथसाथै मेरो अध्ययन पनि अगाडि बढाउँदैछु।
थोरै जानकारी दिनुहोस्, के पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ भन्ने।
त्योभन्दा अगाडि मैले भुटनिस कम्युनिटीको बारेमा अलिकति छ्यास भन्छु। म भुटनिस कम्युनिटीको पब्लिक अफिसर, जहाँ चाहिँ हामी 11 जना एक्जिस्टिङ बडी छौँ र त्यसमध्येमा म पनि एकजना भएर काम गर्दैछु भुटनिस कम्युनिटी उत्थानको लागि भने अर्को पाटो म यहाँको युनिभर्सिटीमा पढ्दैछु।
हजुर, आज हामी विशेषतः हाम्रो कम्युनिटीको भोट आउँदैछ, त्यस विषयमा तपाईँले खुलासा गरिदिइहाल्नुहुन्छ। त्यसमै रहेर तपाईँसँग छोटो भलाकुसारी गर्दैछौँ हाम्रो भुटनिस भोइस मार्फत, जुन हाम्रो कम्युनिटीले एउटा रेडियो सञ्चालन गरिरहेको छ, त्यसमा रहेर हामीले तपाईँसँग कुराकानी आजको एपिसोडमा प्रस्तुत गर्न खोजिरहेका छौँ। र बिसिटिएनको बारेमा थोरै भनिदिनुहोस् न।
यो BCTN Bhutanese Community of Northern Tasmania अथवा ताजमानिया नर्थ इन्कर्पोरेट, यो चाहिँ एउटा सम्पूर्ण भुटानीहरूको साझा सङ्गठन हो जो चाहिँ लन्चेस्टनमा हुनुहुन्छ, ताजमानियाको लन्चेस्टनमा, अस्ट्रेलियाभित्र। र यसले चाहिँ कुनै एउटा यो एउटा धार्मिक सङ्गठन होइन, रिलिजियस एउटा अर्गनाइजेसन होइन, यो चाहिँ एउटा सेकुलर अर्गनाइजेसन हो जहाँ पोलिटिक्सहरू हुँदैन भनौँ। यसमा अब एउटा प्रोफिट हुने, मानिसहरूलाई राहत मिल्ने खाले कार्यक्रमहरू ल्याउँछौँ हामी। कस्तो भने जसमा एउटा सांस्कृतिक झल्काउने प्रोग्राम, अर्को भनेको हामीले युवाहरूलाई फुटबल भनौँ, अरू विभिन्न खाले प्रोग्रामहरू, जस्तै अब हामीले अहिले मात्रै यो लगभग 2-3 हप्ता अगाडि एउटा प्रोग्राम लन्च गरेछौँ जसमा चाहिँ हामीले ताजी ट्रिप भनेर, त्यो चाहिँ एउटा हामीले अलिकति वृद्ध आमा बाबाहरूलाई चाहिँ हामीले टार्गेट गरेर बनाएको हौँ र पनि त्यसमा पनि हामीले सबै वर्गको मानिसहरूलाई समेट्दैछौँ।
हजुर हजुर हजुर, भनेपछि यसको मेन उद्देश्य छट्ट एक रूपमा भन्दा चाहिँ,
यसको खासै हामीले भुटनिसहरूलाई अघि बढाउने हो।
र आज पनि हामी तपाईँकै चोइसमा चाहिँ नेपाली साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्छौँ, तर हामी केही छिन प्रतीक्षा गरौँ। हरेक 5 मिनटको अन्तरमा हामी साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्दै जान्छौँ र फेरि पनि हामी अघि बढौँ। हाल कसरी यो बिसिटिएनको कार्यक्रमहरू चाहिँ अघि बढिरहेको छ?
बिसिटिएनको खासै अब हाम्रो पहिलाको चुनाव इलेक्सन भनेको सेप्टेम्बरमा भएको थियो 2012 भने अहिले चाहिँ हाम्रो सेप्टेम्बरमा नभएर अलिकति अगाडि जुनमै गर्दैछौँ हामी।
हजुर
खासै हाम्रो टार्गेट भने जुन 22 तारिकलाई थियो, तर अलिकति विभिन्न टेक्निकल प्रब्लमहरू भएर हामीले चाहिँ 29 तारिकलाई सारेका छौँ। र त्यसमा हामीले जुन सेप्टेम्बरमा चुनाव भएदेखि अगाडि भनेको हामीले विभिन्न कार्यक्रमहरू अगाडि ल्याउने प्रयास गऱ्यौँ र कतिवटा ठाउँमा हामी सफल भयौँ भने कतिवटा ठाउँमा हामीले त्यो प्रोग्रामलाई लन्च गर्नु सकेनौँ, किन भन्दा हामीसँग सफिसियन्ट फन्ड भएन र हामीले फन्ड ग्रान्टहरू एप्लाई गरेको ठाउँमा पनि कति ठाउँबाट हाम्रो ग्रान्टहरू पास भएर आएन।
हजुर हजुर हजुर
र हाम्रो जुन सेप्टेम्बरमा चुनाव भयो त्यहाँदेखि पछाडि हामीले सबै धर्म भनौँ अथवा सबै जातिहरूलाई हामीले एउटा टार्गेट गरेर एउटा कमन प्रोग्राम लन्च गऱ्यौँ, जुन चाहिँ हामीले डिसेम्बर 15 मा, त्यसमा चाहिँ क्रिसमस, दसैँ, यो विभिन्न हाम्रो फेस्टिभलहरूलाई टार्गेट गरेर लन्च गऱ्यौँ। र त्यहाँदेखि पछाडि भनेको हामीले यही एउटा ताजी ट्रिप भनेर एउटा टार्गेट गरेको थियौँ, तर त्यो अहिले मात्रै आएर 2013 मा मात्रै आएर त्यो लागू भयो भने अर्को पाटो हेर्नु भने हाम्रो भाइहरूले फुटबल पनि खेलिरहेछन्।
हजुर,
र अर्को एउटा एकदमै महत्त्वपूर्ण कार्य हाम्रोबाट अगाडि बढेको भनेको एउटा सिटिजनसिप क्लास, नागरिक कक्षा चाहिँ अघि बढिरहेछ।
त्यो सुचारू रूपले अहिलेसम्म गइरहेको छ।
हजुर, चलिरहेछ।
फुटबलको बारेमा जुन अघिल्लो साता पनि हामीले अघि मैले भनिहालेँ एक्स एक्जिक्युटिभ मेम्बर घाना आचार्यसँग कुराकानी गरेका थियौँ र उहाँले प्रश्न पारिसक्नु भएको छ। आज विशेष त म तपाईँसँग यो भोट र कम्युनिटीको बारेमा नै छलफल गर्छु। भोटको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हाम्रो कम्युनिटीको सम्पूर्ण व्यक्तिहरूलाई।
खासै अब भोट भनेको त एउटा मान्छेहरूले भोट गर्ने, मतदान गर्नु त मानिसहरूको, सम्पूर्ण मानिसहरूको अधिकार हुन्छ र त्यसैमा रहेर यो हाम्रो भुटनिस कम्युनिटी बिसिटिएन मा रहनुहुने, बिसिटिएन एउटा छाता भयो भने त्यो छाता मुनि रहनुहुने सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण मानिसहरू, सम्पूर्ण आमा बाबुहरू अथवा त्यो भित्र रहनुहुने सम्पूर्ण व्यक्तिहरूको एउटा नैसर्गिक अधिकार हो। र यो चाहिँ हामीले 29 तारिक गर्दैछौँ र हामी यही मिडियाबाट, यही सिटी पार्क रेडियोबाट चाहिँ म के भन्न चाहन्छु भने यहाँहरू 29 तारिक शनिबार आइदिनुहोस् हेग स्ट्रिट मबरीमा, जहाँ चाहिँ हामीले 10 बजीदेखि गर्ने भनेको छौँ। आउनुहोस्, सम्पूर्ण हामी सहभागी हौँ भोटमा र भोटलाई सफल बनाउँ।
हजुर, मैले अघि भनिहालेँ आज हामी साङ्गीतिक कोसेली तपाईँको चोइसमा सुन्छौँ भनेर र अहिले क्रममा एउटा सुमधुर साङ्गीतिक कोसेली प्रस्तुत गर्ने समय भएको छ र तपाईँको चोइसमा कुन साङ्गीतिक कोसेली सुन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब हामी एउटा शिव परियारको एउटा जुनै पनि गीत सुन्न म तयार छु र सुनाउन पनि तयार छु।
तपाईँको चोइसमा हामी शिव परियारको आवाजमा एउटा सुमधुर साङ्गीतिक कोसेली प्रस्तुत गर्छौँ। सो स्वीकार्नुहोस् तपाईँ र सम्पूर्ण श्रोताहरूको लागि अहिले क्रममा शिव परियारको आवाजमा आगो सहेर।
आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए। देऊ मलाई देऊ मलाई अलबिदा, अलबिदा, देऊ मलाई अलबिदा, अलबिदा, देऊ मलाई अलबिदा, अलबिदा। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए। मैले बाँचेर पीडा भए तिम्रो खुसीमा मर्छु बरु। मैले बाँचेर पीडा भए तिम्रो खुसीमा मर्छु बरु। जिउँदै जलाउने चाहना भए, जिउँदै जलाउने चाहना भए, आऊ जलाऊ अझै अरू, आऊ जलाऊ अझै अरू। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए।
सधैँभरि हाँसिरहनु। मेरो इच्छा तिम्रो खुसी सधैँभरि हाँसिरहनु। जान्छु सारा संसार छोडी, जान्छु सारा संसार छोडी, तिमी र मै बाँचिरहनु, तिमी र मै बाँचिरहनु। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, देऊ मलाई, हो, देऊ मलाई अलबिदा, हो अलबिदा, देऊ मलाई अलबिदा, अलबिदा, देऊ मलाई अलबिदा, अलबिदा, देऊ मलाई अलबिदा, अलबिदा, देऊ मलाई अलबिदा, अलबिदा।
हेलो।
हे कल्पना, के गर्दैछौ?
Hey, nothing much, के गर्नु, उफ क्या बोरिङ भयो यार।
रेडियो छैन घरमा?
यार रेडियो त छ नि, तर के गर्नु, नेपाली प्रोग्राम आउने होइन।
वा, तिमीलाई थाहा छैन, भुटनिस कम्युनिटीले स्टार्ट गरेको प्रोग्राम हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सिर्फ सिटी पार्क रेडियोमा आउँछ नि।
के रियली मिस्टर? कहिले किन नभनेको त? ओ my God, 7 बज्न लागेछ नि। Sir bye bye, I'll turn the radio, bye.
Okay bye. अनि एउटा कुरा, तपाईँहरू पनि हरेक बुधबारको बेलुकी 7 बजीदेखि 8 बजीसम्म City Park FM 103.7 megahertz Voice of Launceston सुन्नलाई नभुल्नुहोला।
शिव परियारको आवाजमा रहेको यो सुमधुर नेपाली साङ्गीतिक कोसेली पछि फेरि पनि तपाईँ र सम्पूर्ण श्रोतालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउँ। तपाईँले भनिहाल्नुभयो यो जुन हाम्रो भोट हुँदैछ कम्युनिटीको आउने 29मा हुँदैछ भनिसक्नु भएको छ। पूर्ण जानकारी हामी केही पश्चात फेरि पनि श्रोताहरूलाई गराउनेछौँ तपाईँ माध्यम। र कसरी यो भोट कसरी गराउने योजना बनाउनु भएको छ कम्युनिटी मार्फत यो वर्षको लागि?
अलिकति हामीले भोटको लागि यो भोटलाई एउटा सुचारू रूपले स्मुथली रन गर्नुको लागि यसपालि चाहिँ हामीले एउटा निर्वाचन आयोग अथवा इलेक्सन कमिसन भनेर चाहिँ हामीले 3 जनाको इलेक्सन कमिसन चाहिँ खडा गरेका छौँ, जसमा एकजना पब्लिक अफिसर त्यो मै भइगएँ र त्यसमा हामीले अरू 2 जना व्यक्तिहरू गरेर हामीले 3 जना व्यक्तिहरूको चाहिँ एउटा आयोग गठन गरेका छौँ र त्यो आयोगको निर्देशनमा रहेर चाहिँ हामीले अगाडि बढाउने कोसिस गरेका छौँ।
हजुर। हजुर।
र जसमा अब यो भोटमा चाहिँ हामीले अब अलिकति अगाडिको वर्षको अलिकति ब्रिफिङ गर्ने, एनुअल ब्रिफिङ गर्ने, त्यहाँदेखि पछाडि हाम्रो यो बजेटहरू फाइनेन्सहरू हाम्रोमा कति छ त्यही पाराले हामीले ब्रिफिङहरू गर्दै र त्यहाँदेखि पछाडि भनेको हाम्रो यो इलेक्सन कमिसनले जिम्मा लिएर भोटलाई अगाडि बढाउँछ र जसमा चाहिँ एउटा पारदर्शिता ढङ्गले ट्रान्सपरेन्सी निष्पक्ष रूपमा चाहिँ हामी यो भोटलाई अगाडि बढाउन कोसिस गर्दैछौँ।
भनेपछि जुन चुनाव हुन्छ, चुनावभन्दा अगाडि चाहिँ अघिल्लो वर्ष जुन चुनाव हुनुभन्दा अघिल्लो वर्षको जसले काम गर्नुभएको थियो उहाँहरूले चाहिँ आफ्नो कार्यभार कसरी गर्नुभएको थियो, के के भयो भन्ने विषयमा चाहिँ प्रश्न पार्नुहुन्छ।
हजुर, त्यसमा अब हामी 11 जना छौँ। 11 जनामा म 2015सम्म छ मेरो कार्यभार।
हजुर।
अब त्यसमा अब सबै 11 जनाले ब्रिफिङ गर्नुभन्दा नि अब हाम्रोबाट अब हामीले डिस्कस गरेर चाहिँ प्रेसिडेन्टबाट चाहिँ ब्रिफिङ हुने भने चाहिँ उपलब्धि हामीले के उपलब्धि गर्न सक्यौँ पोहोरको सेप्टेम्बर 2012 को सेप्टेम्बरमा चुनाव गरेर अगाडि आएर कार्यभार सम्हालेपछि र हाम्रो च्यालेन्जेस कस्ताहरू आए र कुन काम गर्न खोजेको थियो र त्यो चाहिँ अलिकति गर्नु सकिएन, स्मुथली गएन, के कारण भन्ने यस्तो कुराहरू चाहिँ सबै खुलस्त गरेर हामी एनुअल ब्रिफिङ गर्छौँ।
हजुर। हजुर।
र त्योदेखि पछाडि हामी फाइनेन्स कति छ, हाम्रो बजेट कति छ त बिसिटिएनको कोषमा त्यो भन्छौँ। र त्यहाँदेखि पछाडि भनेको एनुअल जेनरल ब्रिफिङहरू सकिएर फाइनेन्सको कुराहरू सकिएर भने चाहिँ आयोगले जिम्मा लिएर अगाडि बढाउँछ भोटलाई।
कम्युनिटीमा यो भोटको माहौल कस्तो देखिएको छ अहिलेको अवस्थासम्म?
यो ठिकै छ, यो हुनुपर्ने एकदम, यो त एउटा ह्याप्पिनेस हो अथवा उत्साहजनक कुरा हो, जसमा चाहिँ अब यो अघि नै भने मैले एउटा राइट्स हो, यो नैसर्गिक अधिकार हो, जसले पनि भोट हाल्नु पाउनुपर्छ, छातामुनि जो हुनुहुन्छ।
हजुर। ती जुन कम्युनिटीको जेनरल मिटिङ पनि भयो त्यसमा अलिकति कन्ट्रोभर्सियल कुरा आएको थियो, जस्तो कि यो आयोगमा बस्ने चाहिँ कम्युनिटीको मेम्बर हुनुपर्छ भन्ने कुरा उठेको थियो। यस विषयमा चाहिँ कस्तो चर्चा भइरहेछ अहिलेको अवस्थासम्म?
यसमा अब हामीले खासै भन्दा चाहिँ अब हो हाम्रो पनि खासै अब यसमा अब यसको कन्स्टिट्युसन संविधानमा पनि जो अब 11 जना बडी, हाम्रो 11 जना बडी छ एक्जिस्टिङ बडी, र त्यसमा पछाडि रिप्लेस हुँदा चुनाव हुँदा पनि पेड मेम्बर त्यसको त्यहाँको सदस्यता लिएको हुनुपर्छ र रिन्यू गरेको हुनुपर्छ भन्ने छ र हामी त्यही आधारमा चलिरहेछौँ। र हामीले अब यसपालिको चुनावमा चाहिँ अलिकति हामीले अर्कै पाराले चुनाव गर्ने गरेको छौँ, जहाँ चाहिँ हामीले अस्ति जेनरल मिटिङमा भनेको थियौँ 22 तारिकको चुनावलाई टार्गेट गरेर चाहिँ हामीले जेनरल मिटिङ गरेको थियौँ। र मिटिङमा चाहिँ हामीले के भनेको थियौँ भने जो जसले रिन्यू गर्नु भएको छैन, जो जो पेड मेम्बर हुनुभएको छैन, उहाँहरूलाई चाहिँ 22 तारिक चुनावभन्दा अगाडि 22 तारिकै अगाडिको समयमा उहाँहरूलाई पेड मेम्बर हुन चाहनेलाई पेड मेम्बर बनाउने र रिन्यू नगर्नु भएकोलाई उहाँहरूलाई रिन्यू गरेर चाहिँ भोटमा सहभागी गराउने भन्ने हाम्रो एउटा टार्गेट थियो भने हामी त्यही पाराले चलिरहेको छौँ। अहिले हामी अब 29 तारिकको चुनाव छ, हामी 29 तारिकमै चाहिँ रिन्यू र पेड गराउँदैनौँ। त्यतिखेर आउनुभयो कोही भने पनि गराउँछु, तर हाम्रो खासै यो रिन्यूहरूको सबै कुरा चाहिँ हामी अस्ति एउटा बैठक बसेको थियो, बैठकले पारित गरेर हाम्रो 22 तारिकबाट चाहिँ लागू भएको छ रिन्यूहरू गर्ने।
ए भनेपछि जुन त्यो आयोगमा उठ्नुहुन्छ या कुनै पनि पदमा आउनुहुन्छ कम्युनिटीको मेम्बर, उहाँहरू चाहिँ पेड रिन्यू हुनुपर्छ,
पेड र रिन्यू हुनुपर्छ। उहाँहरूले यति गर्नु भएको छैन र यति अब भुटनिस कम्युनिटीले चाहिँ अब थाहा नपाइकन अथवा कुनै त्यस्तो कुनै ठाउँमा चाहिँ उठाएको छ व्यक्तिहरू भने पनि उहाँहरूलाई हामी पेन्डिङ राखेर रिन्यू गर्नुहुन्छ, रिन्यू गरेर मात्रै कार्यभार सम्हाल्न दिन्छौँ हामी।
फेरि पनि अर्को साङ्गीतिक कोसेली सुन्ने समय भइसकेको छ र यो साङ्गीतिक कोसेली पश्चात हामी केही विषयमा छलफल गर्छौँ, जस्तो कि भोट कहिले हुँदैछ हुन त तपाईँले अघि क्लियर गरिसक्नु भएको छ र स्पष्ट रूपमा श्रोताहरूलाई पुरै रूपमा जानकारी गराउनुहुनेछ तपाईँले। त्यसै गरी तपाईँले भनेअनुसार पहिलाको वर्ष सेप्टेम्बरमा भोट भएको थियो, तर योपालि जुनमा आउँदैछ र किन अगाडि सार्यो त, यस विषयमा हामी छलफल गर्नेछौँ। तर त्योभन्दा पहिला फेरि पनि अर्को साङ्गीतिक कोसेली सुन्ने समय भएको छ। फेरि पनि तपाईँको चोइसमा अर्को सुमधुर साङ्गीतिक कोसेली प्रस्तुत गर्न खोजिरहेका छौँ।
अब हामी अघि हामीले एकदम वरिष्ठ गायक शिव परियारको सुन्यौँ भने अब यहाँदेखि पछाडि हामी मुभीतिर ढल्किनु मलाई मन पर्यो र यसपालि चाहिँ हामी नेपाली मुभी दुलही भन्नेबाट एउटा सुनौँ न भन्ने लागेको छ।
अहिले क्रममा तपाईँ र सम्पूर्ण श्रोताको लागि नेपाली मुभी दुलैबाट सानो छँदा भन्ने एउटा साङ्गीतिक कोसेली प्रस्तुत गर्दैछु। सो स्वीकार्नुहोस् अहिले क्रममा एउटा सुमधुर साङ्गीतिक कोसेली।
सानो छँदा सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेथ साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
स्कुल जाँदा पढेको थिएँ बाई पन्थी घोडा चढाई लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई। जे पढेथे साँच्चै आज भयो सही, म हुँ हजुरकी प्यारी दुलही, हाँ म हुँ हजुरकी प्यारी दुलही।
मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मायालाई सजाइराख्नु। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मायालाई सजाइराख्नु। घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु।
जे भन्नु हजुर मान्छु खुसी भई,
On City Park FM 103.7 megahertz. हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न नभुल्नुहोला।
Welcome back again. Right now you are listening to Bhutanese Voice of Launceston from City Park Radio 103.7 MHz. Also, you can listen this program through internet access. Just log on www.cityparkradio.com. यो सुमधुर साङ्गीतिक कोसेलीपछि फेरि पनि तपाईँलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। अहिले म कम्युनिटीका पब्लिक अफिसर श्री गगन न्यौपानेसँगको कुराकानी अगाडि बढाइरहेको छु। फेरि पनि उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु म। फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु म।
हजुर।
अघि पनि मैले साङ्गीतिक कोसेली सुन्नुभन्दा अगाडि श्रोताहरूलाई जानकारी गराएको थिएँ, ताकि हामी यो भोट कहिले हुँदैछ, किन अगाडि सार्यो भन्नेमा जानकारी अथवा तपाईँसँग कुराकानी गर्छु भनेर प्रश्न पारिदिनुहोस् न, भोट कहिले हुँदैछ?
यो अघि मैले अलिकति अगाडि नै प्रसङ्ग कोट्याएर अलिकति भोटमै टार्गेट गरेको थिएँ, किन भन्दा अहिले चाहिँ हामी अलिकति यसमा बिजी छौँ, एकदम लागि परेको छौँ भोटको लागि। र यहाँ हाम्रो भोट चाहिँ अहिले खासै पहिला अगाडि हेर्दा चाहिँ हामीले अब सेप्टेम्बरमा गर्नुपर्ने, सेप्टेम्बर पोहोर पनि सेप्टेम्बरमा भएको हो र यसपालि चाहिँ अलिकति अगाडि आएको छ। सेप्टेम्बरमा हुनुपर्ने हामीले जुनमा ल्याएका छौँ र जुन पनि हामीले 22 तारिकलाई चाहिँ टार्गेट गरेका थियौँ र 22 तारिकमा अलिकति टेक्निकल प्रब्लमहरू, हामीले स्पेसहरू, त्यो एउटा चुनाव गर्ने ठाउँहरू चाहिँ अलिकति जुटेको हामीले नपाएको कारणले गर्दा र हामीले ठाउँ पायौँ तर समय चाहिँ अलिकति अगाडि भएको कारणले गर्दा हामीले त्यसलाई अलिकति पछाडि सारेर हामीले एक हप्ता पछाडि 29 तारिकमा लगेका छौँ। र यसको मुख्य कारण भोट किन अगाडि आयो भन्नेमा चाहिँ यसमा हामीले अलिकति फाइनेन्सियल इयरलाई चाहिँ टार्गेट गरेर गरेको छौँ। जस्तै अब अगाडि चाहिँ हामीले सेप्टेम्बरमा गर्थ्यौँ भने यसपालि जुनमा ल्यायौँ। यो चाहिँ किन भन्दाखेरि यो जुन जुलाईमा भने चाहिँ हामीलाई ग्रान्टहरू दिने, यो ग्रान्टहरू प्रशस्त ग्रान्टहरू चाहिँ एभाइलेबल हुन्छन्, हामीलाई फन्डिङहरू जहाँ जहाँबाट सपोर्ट पाइन्छ, पैसा पाइन्छ प्रोग्रामहरू लन्च गर्नुलाई, त्यो चाहिँ हाम्रोमा फन्डहरू एभाइलेबल हुन्छन्। र त्यसलाई चाहिँ हामीले अब भुटनिस कम्युनिटीले त्यसलाई एप्लाई गर्दाखेरि चाहिँ अब कुन कम्युनिटीले एप्लाई गर्ने, अब पुरानो कम्युनिटीले एप्लाई गर्यो भने नयाँ कम्युनिटी त्यो ग्रान्ट पास भएर आउनुको लागि लगभग हाम्रो जुन जुलाईमा गऱ्यो भने सेप्टेम्बर अक्टोबरमा आउला र सेप्टेम्बरमा चुनाव हुँदा सेप्टेम्बरमा ग्रान्ट पास भयो, सेप्टेम्बरमा चुनाव भयो अथवा चुनावदेखि पछाडि ग्रान्ट पास भयो अथवा अगाडि पास भयो तर पुरानो कम्युनिटीले त्यसलाई लागू गर्नु सकेन भने नयाँ कम्युनिटीले लागू गर्नुपर्ने हुन्छ। र अगाडि पुरानो कम्युनिटीले प्रतिबद्धता जाहेर गरेर हामी यो प्रोग्राम चाहिँ लन्च गर्छौँ, यो ग्रान्ट पायौँ भने यसको लागि चाहिँ हामी यो प्रोग्राम लन्च गर्छौँ भनेको हुन्छ, तर त्यसमा गर्नुपर्ने हुन्छ।
यसको लागि भन्ने।
र पछाडि हामीले यो कार्यक्रम गर्ने भनेर हामीले एउटा ढाँचा बनाएर एप्लाई गऱ्यौँ, एप्लाई गरेर पास पनि भएर आयो र पछाडि हामीले त्यो प्रकारले प्रोग्राम चलाएनौँ अथवा त्यो हामीलाई दिएको गाइडलाइन, हामीले बनाएको म्यान्डेट अनुसार चाहिँ हामीले प्रोग्राम चलाएनौँ भने त्यो यहाँको लिगली मान्दैन। त्यसले गर्दा हामीले त्यसलाई अलिकति सहज रूपमा ल्याउनुको लागि चाहिँ जुनमा हामीले चुनाव गऱ्यौँ भने जुन जुलाईमा फन्डहरू एभाइलेबल हुन्छन् र त्यो फन्डहरू पक्रेर एप्लाई गर्ने भनेको नयाँ कम्युनिटीले गर्छ र नयाँ कम्युनिटीले गर्दा उसले जसरी एप्लाई गरेछ जुन जुन म्यान्डेटमा रहेर त्यही म्यान्डेट अनुसार पछाडि फन्ड पास भएर आयो भने त्यही नयाँ कम्युनिटीले सोझो रूपमा चलाउनु सक्छ। र त्यसले गर्दा दुइटैलाई मार नपर्नुको लागि र भुटनिस कम्युनिटीले एउटा सजो पाराले एउटा राम्रो ट्रान्सपेरेन्सी प्रोग्रामहरू ल्याउन सक्छ भनेर चाहिँ हामीले यो यसपालि छलफल गरेर हामीले जुनमा ल्याएका छौँ र आशा छ यो जुन जुलाईमा चाहिँ एकदमै फन्डहरू एभाइलेबल हुन्छन् र हाम्रो चुनाव पछाडि यो नयाँ कम्युनिटीले पक्रेर अथवा कार्य सम्हालेर चाहिँ यो फन्डहरू एप्लाई गर्नेछ, नयाँ नयाँ कार्यक्रमहरू फन्ड पास भए अनुसार ल्याउनेछ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु म।
छोटो रूपमा फेरि पनि भनिदिनु होला, यो भोटको डेट कहिले हो?
यो भोटको डेट 22 तारिक थियो सर, र अहिले 29 तारिक आएको छ र 29 तारिक हामी एउटा यो लन्चेस्टनको मब्रे हेग स्ट्रिट हलमा गर्दैछौँ र समय हाम्रो 10 बजीदेखि हामीले लगभग 1 बजीसम्मको रुम बुक गरेका छौँ र हामी 10 बजीदेखि चाहिँ चुनाव हामी अगाडि बढाउँछौँ। र यही फेरि सिटी पार्क यो रेडियोबाट चाहिँ के आग्रह गर्न चाहन्छु सम्पूर्ण यो भुटनिस कम्युनिटी BCTN को छातामुनि रहनुहुने महानुभावहरूलाई भने 29 तारिक आउँ हेग स्ट्रिट हलमा आएर चुनावमा भाग लिउँ सम्पूर्णले र 10 बजीदेखि चुनाव सुरु हुँदैछ र मिडिया मार्फतबाट मात्रै नभएर हामी पछाडि हजुरहरूलाई हामी फोन पनि गर्नेछौँ र समयहरू सम्पूर्ण दिएर चाहिँ तपाईँहरूलाई हामी रेडी गर्नेछौँ चुनावको लागि।
श्रोताहरू, तपाईँले सुन्नुभयो होला, हाम्रो पब्लिक अफिसर गगन नेपालीले भने चाहिँ हाम्रो भोट जुन 29 जुनमा हुँदैछ, सम्पूर्ण तपाईँहरूलाई समय ठिक 10 बजे उपस्थित हुनको लागि उहाँले रेडियो मार्फत पनि जानकारी गराइसक्नु भएको छ। र उहाँले अर्को कुरा पनि गर्नुभएको छ, ताकि यदि कसैले रेडियो सुन्नु भएन भने पनि उहाँले फोन मार्फत तपाईँलाई जानकारी गराउँछु भनेर भनिसक्नुभएको छ। र फेरि पनि हामी अर्को प्रश्नमा अघि बढौँ। यसो गर्दा जुन तपाईँले हुन त धेरै फाइदाहरू भन्नुभयो, र अब एउटा मूल रूपमा चाहिँ यसो गर्दा कुन चाहिँ विशेष रूपमा कम्युनिटीलाई चाहिँ फाइदा हुन्छ त भोट अगाडि सार्दा?
यसमा भोट अगाडि सार्दाखेरि एउटा हामीले देखेको अब एउटा जेनरल रूपमा हामीले यो पहिला पनि यो डिस्कस गरेको, अब एउटा बेफाइदापट्टि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि सेप्टेम्बरमा हामीले गऱ्यौँ, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर हुँदै हुँदै जाँदा हामीले अब एक वर्ष हुनुपर्ने लगभग पनि 6 महिना अथवा 7 महिनामा चाहिँ चुनाव गर्नु पर्यो। र भन्दा जुन पोहोरको सेप्टेम्बरमा चुनाव भएर कार्यभार सम्हाल्नु भएको साथीहरूलाई चाहिँ अलिकति घाटा भयो, किन भन्दा कार्यक्रम अलिकति अगाडि बढाउनु उहाँहरूले बढाउनु त भयो, हामीले बढायौँ र पनि सोचे यस्तो कार्यक्रम गर्नु सकिएन भने अब फाइदापट्टि कसरी हेर्नु सकिन्छ भने
यो अगाडि बढ्न नसकेको समय कारण हो त, छोटो समय भएको कारण हो त?
खासै त्यो भन्दा नि खासै यो फाइनेन्सियल, हामीलाई फाइनेन्सियल प्रब्लम पनि हो। तर पनि अब अहिले एप्लाई गर्नु र हाम्रो अब अगस्तमा चाहिँ यो फन्डहरू पास भएर आउनु भने बा अब अगस्तभित्र सेप्टेम्बरभित्र कुनै कार्यक्रम ल्याउँथ्यो कि भन्ने एउटा हामीले चाहिँ सोचेका थियौँ।
हजुर,
तर त्यो नभएर अब फाइदापट्टि हेर्दाखेरि के भयो भन्दा नयाँ कम्युनिटी आउँछ, अहिले अब फन्डहरू चाहिँ हामी अब एप्लाई गर्न खोजिरहेछौँ र नयाँ कम्युनिटी ठ्याक्कै आएपछि फन्डहरू एप्लाई गर्छ, फन्डहरू आएपछि उसले त्यही म्यान्डेट अनुसार अगाडि कार्यक्रम चलाउँछ। त्यो एउटा फाइदा भयो, किनकि कसैको रिस्क भएन, लिगल भयो। पुरानो कम्युनिटीले फन्ड एप्लाई गरिदिने जिम्मा लिएर नयाँ कम्युनिटी आउँदाखेरि उहाँहरूले त्यो म्यान्डेट अनुसार चल्नु भएन भने पुरानो कम्युनिटीलाई इलिगल ठान्छ र अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्ने अवस्था।
हजुर,
ठिकै छ, हामी फेरि पनि अन्य कुरामा अघि बढ्नेछौँ, तर यो अर्को साङ्गीतिक कोसेली पश्चात फेरि पनि एउटा साङ्गीतिक कोसेली चोइस गरिदिनुहोस् न।
अहिले अब चाहिँ हामी राजेशपाल राईको एउटा सुनौँ न त गाना।
ठिक छ, म तपाईँको लागि र सम्पूर्ण श्रोताहरूको लागि राजपाल राईको आवाजमा एउटा सुमधुर नेपाली साङ्गीतिक कोसेली प्रस्तुत गर्छु। सो स्वीकार्नुहोस् अहिले क्रममा राजपाल राईको आवाजमा रहेको यो सुमधुर नेपाली साङ्गीतिक कोसेली।
नलाउनु माया कसैले, नगर्नु माया कसैले, बुहारीलाई बुहारीलाई। निष्ठुरी मायाले रुवायो, निष्ठुरी मायाले रुवायो, बेइमानी मायाले छल गर्यो हजुर हो, घरको न घाटको बनायो हजुर, हे बाँचौँ कि मरौँ पार्यो नि हजुर। निष्ठुरी मायाले रुवायो, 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 बेइमानी मायाले छल गर्यो हजुर हो, घरको न घाटको बनायो हजुर हो, बाँचौँ कि मरौँ पार्यो नि हजुर। कसले सोध्ने म दुखीको दुखी रहने व्यथा, सुनिदिने कोही भए सुनाउँथे कथा। कसले सोध्ने म दुखीको दुखी रहने व्यथा, सुनिदिने कोही भए सुनाउँथे कथा। गर्नु गर्यो मायाले बरिलाई बरिलाई, निष्ठुरी मायाले रुवायो रुवायो।
समय तार्छु भन्दै भङ्गालोमा पार्यो, नदुखेको दिल दुखाइ झार्नु आँसु झार्यो। हात समय तार्छु भन्दै भङ्गालोमा पार्यो, नदुखेको दिल दुखाइ झार्नु आँसु झार्यो। तिर हान्यो मुटुमा बरिलाई बरिलाई, निष्ठुरी मायाले रुवायो, निष्ठुरी मायाले रुवायो, बैमानी मायाले छल गर्यो हजुर। हो घरको न घाटको बनायो हजुर। ओ बाँचौँ कि मरौँ पार्यो नि हजुर। निष्ठुरी मायाले रुवायो, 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 बैमानी मायाले छल गर्यो हजुर। हो घरको न घाटको बनायो हजुर। हे बाँचौँ कि मरौँ पार्यो नि हजुर। घरको न घाटको बनायो हजुर। हो बाँचौँ कि मरौँ पार्यो नि हजुर।
Hello.
हे कल्पना, के गर्दैछौ?
Hey, nothing much, के गर्नु? उफ, क्या बोरिङ भयो यार।
रेडियो छैन घरमा?
यार, रेडियो त छ नि, तर के गर्नु, नेपाली प्रोग्राम आउने होइन।
वा, तिमीलाई थाहा छैन? भुटनिस कम्युनिटीले स्टार्ट गरेको प्रोग्राम हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सिर्फ सिटी पार्क रेडियोमा आउँछ नि।
के, रियली नि सर? अहिले किन नभनेको त? ओ my God, 7 बज्न लागेछ नि sir. Bye bye, I'll turn the radio, bye.
Okay, bye. अनि एउटा कुरा, तपाईँहरू पनि हरेक बुधबारको बेलुकी 7 बजीदेखि 8 बजीसम्म City Park FM 103.7 megahertz Voice of Launceston सुन्नलाई नभुल्नुहोला।
अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ Bhutanese Voice of Launceston on City Park FM 103.7 megahertz। हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न नभुल्नुहोला।
यो म्युजिकल ब्रेकपछि फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु म। अब भने हामी दुई तिनवटा प्रश्नमा अगाडि बढ्न चाहन्छु। तपाईँलाई प्रश्न गर्न चाहन्छु म, मात्र दुई तिनवटा प्रश्न रहेको छ र यो अलिकति विशेष र गम्भीर पनि छ र म प्रश्न अगाडि बढाउन चाहन्छु। एज अ जेनरलमा अन्त ठ्याक्क काउन्टिङ पनि याद छ होला तपाईँलाई, र पनि जेनरलमा हाम्रो कम्युनिटीको मेम्बरको सङ्ख्या कति जस्तो छ अहिलेसम्मको अपडेटमा?
अहिले यो अब रिसेन्टली यसलाई यति छ भनेर भन्नु अलिकति अप्ठ्यारै हुन्छ र पनि अब हाम्रोमा भुटनिस एराइभल भनेको लगभग 400 प्लस हुनुपर्छ लन्चेस्टनमा।
हजुर।
अब त्यसमा अब कतिजनाले सदस्यता मेम्बरसिप लिनु भएको छैन। र पनि अब त्यसमा हेर्दाखेरि हाम्रो अब 300 एभरेजमा राख्दा पक्कै पनि 300 प्लस हुनुपर्छ। र यसमा अहिले अब त्यसमा घटेको पनि हुनसक्छ, किन भन्दा अहिले यहाँदेखि हाम्रो यो लन्चेस्टनबाट मेलबोर्न पनि ट्रान्सफर भइसक्नु भएको छ। अब त्यसलाई हामी यो रिसेन्टली यो नयाँ कम्युनिटी आएपछि त्यसलाई अपडेट गरेर चाहिँ यसको एकुरेट डाटा चाहिँ कति रहेछ भनेर निकाल्ने एउटा हामीले योजना बनाएको छौँ। र अर्को के पनि भने हामीले मेल फिमेल कति छन्, भुटनिस कम्युनिटीमा मेल कति छन्, फिमेल कति छन्, अन्डर एजको कति छन्, त्यो एउटा हामीले त्यो पनि गर्ने एउटा हामीले प्लान माइन्ड म्याप गरेका थियौँ पुरानो कम्युनिटीले।
अन्डर एजको कति छन्,
त्यो अब अलिकति हामीले चुनाव अगाडि आएकोले गर्दा अब त्यो नयाँ कम्युनिटीले हामी गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। र यसमा हामीले अब यो सबै कुराहरू अपडेट गर्न चाहिँ हामीले भविष्यमा गएर अब एउटा फ्यामिली मेम्बरमा कतिजना मेल फिमेल र अन्डर एज कतिजना, त्यो चाहिँ हामीले सबै अपडेटहरू गर्न खोजिरहेछौँ। अब त्यो हामी सिक्ने क्रममा छौँ र त्यो लागू गर्छौँ। कतिसम्म हामीले अपडेट गर्न सक्छौँ, कतिसम्म सक्दैनौँ, अब त्यो चाहिँ भविष्यमा भनिन्छ। र पनि हाम्रो एउटा माइन्ड म्याप चाहिँ त्यो हो।
एकदमै राम्रो कुरा गर्नुभयो यहाँले, किनकि आफ्नो कम्युनिटीमा भएको मेम्बरहरू कति छन् र कुन वर्गका कति छन् भन्ने छुट्याउनुपर्छ, एकदमै आवश्यक हो। र पक्कै पनि आउने दिनमा हामीले यसको डाटा पाउँछौँ होला र हामीले रेडियो मार्फत पनि प्रस्तुत गर्न सक्छौँ होला।
हजुर।
र यसै विषयमा अलिकति म जोड्न चाहन्छु र भविष्यमा चाहिँ तपाईँले तपाईँले एज अ पब्लिक अफिसर, किनकि तपाईँको अवधि भनेको 2015 सम्म हो र एज अ पब्लिक अफिसर तपाईँले आफूले चाहिँ कस्तो माइन्ड म्याप गर्नुभएको छ भविष्यको कार्यक्रमको लागि योजना?
भविष्य कार्यक्रमको खासै योजना अहिले तुरुन्तै हामीले ल्याएको चाहिँ अहिले पुरानो कम्युनिटीले अथवा नयाँ कम्युनिटी भनौँ न, अहिले अब विघटन भएको छैन, चुनाव आउन अझै हप्ता दिन बाँकी छ। त्यसले एउटा लन्च गरेको छ जुनमा चाहिँ टाजी ट्रिप भन्ने, जो चाहिँ हामीले पहिला चाहिँ अब वृद्धहरूलाई चाहिँ अलिकति अशक्तलाई चाहिँ हामीले टार्गेट गरेका थियौँ अनि अहिले चाहिँ हामीले सबै वर्गलाई टार्गेट गरेर एउटा टाजी ट्रिप भनेर एउटा बस यात्रा 100 किलोमिटरसम्मको यात्रा चाहिँ हामी गराउँदैछौँ, जुनमा चाहिँ हाम्रो अलिकति भ्यालिड ड्राइभरहरू जो चाहिँ यहाँ करेन्ट अस्ट्रेलियाको ड्राइभर लाइसेन्सहरू छ, त्यस गरेर चाहिँ हामीले प्रत्येक व्यक्तिलाई चाहिँ हामीले $5 चाहिँ हामीले एउटा त्यो 100 किलोमिटरको बाटोमा जाने एउटा तेलको चाहिँ गाडीमा हाल्ने तेलको उयो गरेर चाहिँ हामीले एमआरसीमा नेगोसिएट गरेर पब्लिक लाइबिलिटी इन्सुरेन्सहरू सबै गरेर त्यो एउटा कार्यक्रम आउँदैछ, त्यो चल्दैछ। भर्खरै भर्खरै चलेको, अस्तिको हप्ता अगाडि चलेको थियो, अलिकति हाम्रो टेक्निकल प्रब्लमले गर्दा हिजो अस्ति चल्यो, अब यो आउने हप्ता पनि चल्छ। यसै गरेर हाम्रो चल्दै जान्छ कार्यक्रम। र यो एउटा भयो भने अर्को हाम्रो के छ भने यो एउटा एडिलेडमा एउटा फुटबल हुँदैछ अहिले र त्यसमा चाहिँ BKBAC Bhutanese Buddhist Kirat Association र हाम्रो एउटा Bhutanese Community of Northern Tasmania चाहिँ एउटा हाम्रो संयोजनमा दुईवटा एकै ठाउँ कर्पोरेट भएर चाहिँ हामीले एउटा टिम त्यहाँ लाँदैछौँ। र यो दुई बाहेक भनेको अब धेरै छन् खासै माइन्ड।
तपाईँले अघि एउटा जानकारी गराउनु भएको थियो जुन सिटिजनसिप क्लास भन्ने, त्यो पनि कन्टिन्यू गइरहेछ?
सिटिजनसिप क्लास पनि कन्टिन्यू गइरहेछ। यो भनेको चाहिँ एउटा लङ टर्म प्रोजेक्ट हो हाम्रो र यो चाहिँ लङ टर्म गइरहन्छ भने अरू अब यसो गर्छौँ उसो गर्छौँ भन्नुभन्दा नि अहिले हामीले अब यो नयाँ यो चुनावलाई हामीले मेन फोकस दिन्छौँ। भविष्यको कार्यक्रम भन्दा पनि चुनाव चाहिँ हाम्रो एउटा चुनावलाई चाहिँ सफल बनाएर पछाडि फन्डहरू रेज गरेर चाहिँ नयाँ कम्युनिटीसँग बसेर डिस्कस गरेर अनि हामी तुरुन्तै चाहिँ यो यो गर्छौँ अथवा यो चाहिँ गर्दा यस्तो हुन्छ, यो गरौँ अथवा पहिले पोहोर गर्न यो चाहेको थियो, यो भएन फाइनेन्सियल प्रब्लमले, यसलाई अब कन्टिन्युटी दिउँ भनेर त्यसरी हामी अगाडि बढाउँछौँ।
अब हामी अन्तिम अन्तिम आइसकेका छौँ र अन्तिममा यो रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूको लागि भुटनिस भोइस मार्फत के भन्न चाहनुहुन्छ तपाईँ?
यो भुटनिस भोइस अफ लन्चेस्टन अथवा यो जुन सिटी पार्क रेडियोको अन्डरमा रहेर चाहिँ एउटा भुटनिस भोइस अफ लन्चेस्टन चलिरहेछ प्रोग्राम, यो एकदमै अति आवश्यकता हो र यो चाहिँ एउटा भुटनिस कम्युनिटीको अथवा भुटनिस कम्युनिटी भन्दा नि एज अ होल जेनरलमा भुटनिसको एउटा उपलब्धि, एचिभमेन्ट हो यो। किनकि हामीले एउटा दूरसञ्चार अथवा एउटा रेडियोबाट चाहिँ विभिन्न व्यक्तिहरूको अथवा जोसँग कला छ अथवा जो विभिन्न एउटा स्थानमा रहेर चाहिँ काम गर्नुहुन्छ उहाँहरूको भोइस हामीले जनमानसमा पुर्याउन सकिन्छ। र अर्को कुरा के हो भने यो सबै हाम्रो भुटनिसहरूले सुन्नुपर्छ यो रेडियोलाई र प्रतिक्रिया दिनुपर्छ, यसलाई साथ दिनुपर्छ। त्यसमा पनि अब एज अ भुटनिस सबैले भन्दा पनि एउटा भुटनिस कम्युनिटीको चाहिँ एउटा यो एउटा ड्युटी पनि भन्छु म, रेस्पोन्सिबिलिटी, कसरी रेडियोलाई प्रमोट गरेर अगाडि लाने भन्ने कुरोहरूमा। र एज अ जेनरल हेर्दाखेरि यो कार्यक्रम एकदमै राम्रो हो, ठिकै हो होइन। यसमा अब विभिन्न मेरो यसमा चाहिँ मैले यो रेडियो भर्खरै सुन्दै आउँदैछु र पनि यसमा विभिन्न साङ्गीतिक कोसेलीहरू जुन बज्छन् एकदमै यो राम्रो छन्, सुमधुर साङ्गीतिक गीतहरू बजेका छन् जुन चाहिँ विभिन्न गायकहरूको स्वरमा। र यो रेडियोबाट बजेका गीतहरूले चाहिँ मलाई लाग्छ सम्पूर्ण वर्गहरूलाई, चाहे अब एउटा टिनेजर होस् अथवा एउटा वृद्ध अवस्थाको होस् अथवा एउटा बिचको मान्छे होस्, तिनै एउटा ग्रुपको मान्छेलाई चाहिँ समेटेर अगाडि बढिरहेछ। यसमा चाहिँ अब मेरो एउटा व्यक्तिगत तर्फबाट र as a Bhutanese Community of लन्चेस्टनको तर्फबाट चाहिँ यसलाई अझै राम्रो होस् होइन र बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you. र अन्तिममा भोटको बारेमा समेटेर के भन्न चाहनुहुन्छ?
यो अब रिपिटेड भइरहेछ र अब मैले अलिकति छोटो रूपमा भन्दा चाहिँ हाम्रो भोट अब भुटनिस कम्युनिटीको एउटा एजिएम भनौँ, भोट इलेक्सन चाहिँ भइरहेछ, त्यो चाहिँ 29 तारिकमा। र सम्पूर्णलाई फेरि पनि यो रेडियो मार्फत चाहिँ सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने 29 तारिक भोट हुँदैछ हेग स्ट्रिट मबरेमा र त्यहाँ सम्पूर्ण आइदिनुहोस् र हामीले भोट चाहिँ सफल पार्नुपर्छ। किनकि भोट भनेको एउटा सम्पूर्ण मानिसको एउटा राइट्स हो र त्यो राइट्स चाहिँ सबैले प्रयोग गर्न सक्नुहुन्छ र सक्नु पनि पर्छ र भोटको एउटा राइट्स चाहिँ एक्सर्साइज गर्ने उसको अधिकार पनि हो।
यहाँले समय दिनुभयो, यहाँको लागि समय दिएकोमा हामी भुटनिस भोइस अफ लन्चेस्टनको तर्फबाट यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसमा रिटर्नमा एउटा भुटनिस भोइस अफ लन्चेस्टनलाई नि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भुटनिस भोइस एउटा भुटनिस कम्युनिटीको समग्र रूपमा र मेरो एउटा व्यक्तिगत रूपमा नि यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा तपाईँको चोइसमा फेरि हामी अर्को साङ्गीतिक कोसेली प्रस्तुत गर्दैछौँ र अन्तिममा कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
अब अघि हामीले सम्पूर्ण गायक अथवा सम्पूर्ण मुभीहरू एउटा हेर्दाखेरि हामीले एउटा हुन त हामी पनि नेपाली हौँ, ठ्याक्कै नेपालतिर झल्केको थियौँ भने अब चाहिँ हाम्रै एउटा भित्रै एउटा घरभित्रकै एउटा गीत चाहिँ सुन्नु न भन्ने जो चाहिँ लोकेश गुरुङले गाउनु भएको छ, एउटा जुनै पनि उहाँले गाएको एउटा गीत सुन्न र सुनाउन चाहन्छु।
तपाईँको चोइसमा हामी लोकेश गुरुङ जुन हाम्रो भुटनिस गायक हुनुहुन्छ, अमेरिकामा उहाँले आफ्नो एल्बम निकालिसक्नु भएको छ। उहाँकै एल्बममा रहेको पूर्णिमाको जुन भन्ने जुन नेपाली साङ्गीतिक सुमधुर साङ्गीतिक कोसेली छ त्यसलाई नि म अहिले क्रममा प्रस्तुत गर्न चाहन्छु र यहाँलाई फेरि पनि म धन्यवाद दिँदै तपाईँसँग बिदा हुन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। देउरालीमा कसम खाएको नतोडिने बाचा, चखेवाको जोडी जस्तै नछुटिने साथ, कता कता परेलीमा शीत जम्न थाल्यो, किन
कार्यक्रममा रमाइलो गफ गर्दा गर्दै कार्यक्रमबाट बिदा लिने समय भएको पत्तै भएन। अर्को साता नयाँ विषयवस्तुको साथ आउने बातसहित आजको अतिथि श्री गगन न्यौपाने र सहकर्मी पदमलाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगियार बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँहरूको साता सुखमय रहोस्।
दिन त्यो पनि थियो जब हाम्रो क्षण अङ्गालोमा बित्यो। दिन यस्तो पनि रहेछ छुटिएर पनि बाँच्नु पर्यो। मेरो झैँ तिम्रो पनि बाध्यता थियो होला। एक आपसको बिछोडमा पनि तिमी पनि त रह्यौ होला। अभिशप्त यो जिन्दगीले तिम्रो माया पाउन सकिन। झिझिमिसा मेरो शून्यतामा बिलाउन दियो, बिलागयो। कोही छैन अब मेरो अर्धना सुन्ने, कोही छैन अब मेरो अर्धना सुन्ने। जीवनमा एक्लो थिएँ, एक्लो नै छु। अभिशप्त यो जिन्दगीले तिम्रो माया पाउन सकिन। झिझिमिसा मेरो शून्यतामा बिलाउन दियो, बिलागयो। त्यसैले नै अब तिमी फर्कन, त्यसैले नै अब तिमी फर्कन आउने आसमा नै बाँचिरहन्छु।